शिक्षा सम्बन्धी विभिन्न जानकारी र गणितका समस्याहरू समाधानका लागि मेरो पर्सनल युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। ल, यो ट्रान्सफर्मेसन, यो कम्पाउन्ड एङ्गल यहाँ फर्मुला। अब फर्दर प्रोसेस हेरौँ। स्क्वायरिङ बोथ साइड गरियो त्यसैलाई एआईको लागि हेर। यो हामीले एलएचएस आरएचएस अहिले छोएको छौँ न, इफ भन्ने कन्डिसनलाई नै फलो गरिरहेका छौँ। साइन ए प्लस बीको compound angle formula and then squaring both side हेर्न सक्छौँ यहाँ। अब यसको स्क्वायर गर्दा यतिलाई ए सम्झिने, यतिलाई बी, ए प्लस बीको whole square होइन, A square plus twice A dot B plus B square. अब कस स्क्वायर सीलाई 1 माइनस साइन स्क्वायर सी बनाइयो। अब यहाँ के गरियो भने जहाँ जहाँ कस छ त्यहाँ त्यहाँ साइन बनाइएको छ सबै। किन त्यसो गरियो, स्क्वायरलाई किन साइन बनाइयो भन्दा हाम्रो यहाँनिर अगाडिको सुरु हेर, प्रुफ गर्ने चाहिँ sine square A, sine square B, sine square C छ, यहाँ कस छैन। स्क्वायर जति सबै कस बनाउने, यो मेथड नै सजिलै हुन्छ, म तिमीहरूलाई आइडिया बताउँदैछु। जहाँ जहाँ कस स्क्वायर छ त्यसलाई सबलाई साइन स्क्वायर। हेर, कस स्क्वायर बीलाई नि 1 minus sine square B, simple class एटतिरको formula use हो यो। यहाँ नि कस स्क्वायरलाई 1 माइनस साइन स्क्वायर ए है। अब साइन स्क्वायरले मल्टिप्लाई गरियो, 1 माइनस साइन स्क्वायर बीलाई यति भयो है। अब यहाँ नि साइन स्क्वायर बीले 1 माइनस साइन स्क्वायर एलाई मल्टिप्लाई गरियो, यति भयो। यताको साइन स्क्वायर सी यता ल्याइयो, यताको यो मल्टिपलमा टु एबीको फर्मेटलाई चाहिँ उता लग्यो, हेर्न सक्छौँ यहाँ। अब यहाँ भयो sine square A sine square B sine square A sine square B, यो दुईवटा माइनस माइनस छ, अरू चाहिँ बाँकीले sine square A sine square B sine square C भइगयो। यति यता एलएचएस यता रेडी भयो। अब यो sine square A sine square B, यता नि sine square A sine square B भनेको minus two sine square A sine square B भयो। अब यता यो काम नचाहिने भएकोले यसलाई उता लग्यो, हेर यता। त्यसपछि यताको एलएचएस अब छुनु परेन, हाम्रो एलएचएस रेडी भइसकेको हो, त्यसरी बुझ्ने हो है। अब यहाँनिर हामीले हेरौँ, 1 minus 2 sine A sine B into cos A minus cos B minus sine A sine B. अब यो भनेको कस ए प्लस बीको फर्मुला भइहाल्यो। अनि कस ए प्लस बी भनेको हाम्रो कस 90 माइनस सी हो, त्यो भनेको साइन सी हो। त्यसैले कस ए प्लस बीलाई हामीले साइन सी लेख्न सकिन्छ। यसरी प्रुभ गर्न सकियो। ल, अब कतिले स्क्वायरिङबाट गरेको थिए त्यो सर र त्यति भइगयो, लाइक केही बुझिहेर है। अब जेनरल मैले यो चाहिँ कन्फ्युज हुन्छ भनेर कसैले कुन तरिका कसैले कुन तरिका गर्ने हुन्छ, र अर्को तरिका नै राखेको छु मैले। ल यहाँ हेर ल, यो साइन स्क्वायर ए भनेको के हुने भयो त फर्मुला भन्दा 1 minus cos 2A by 2 हुने भयो। यो चाहिँ कसरी हुन्छ भने जस्तो तिमीहरूले के बुझ्नु पर्यो भने cos 2A को फर्मुला के हुन्छ त साइनमा भन्दा 1 माइनस 2 साइन स्क्वायर ए, यसरी 2 साइन स्क्वायर स्क्वायर लेखेको यो अब बोल्दैछु पनि बुझ ए।
अब यतिलाई मिलाउँदा यो बन्छ है। यो साइन स्क्वायरलाई चाहिँ यता ल्याउने अनि कस टु एलाई उता लाने भने 2 sine square A equals to 1 minus cos 2A हुन्छ। अनि 2 साइन स्क्वायर ए को टू बाईमा लाँदा यस्तो हुने भयो। अब यो फर्मुला हामी राख्दैछौँ भन्ने बुझ्ने हो यहाँ चाहिँ। ल, त्यसैले साइन स्क्वायर ए भनेको 1 minus cos 2A by 2 भयो। यहाँ 1 minus cos 2A by 2 sine square ए को त्यो भयो भने साइन स्क्वायर बीको के भयो? 1 minus cos 2B by 2। Sine square सीको 1 minus cos 2C by 2, यो भयो। अब यो बाई टूलाई हामीले छुट्यायौँ है। यसलाई हामीले छुट्यायौँ भने के बन्ने भयो त भन्दा यो 1 बाई 2, यो 1 बाई 2, यो 1 बाई 2, कतिवटा 1 बाई 2? थ्रीवटा 1 बाई 2। त्यसैले 3 बाई 2 माइनस यति जम्मैको मुनि पनि टू छ है। किन भन्दा यो टू भनेको त वानको मुनि टू हो, कसको मुनि टू हो, वानको मुनि टू हो, कसको मुनि टू, वानको मुनि टू, कसको मुनि टू हो। अनि 1 by 2, 1 by 2, 1 by 2, यो सेपरेट गर्दा है सबैको 3 बाई 2 भयो। अनि माइनस माइनसले मल्टिप्लाई गर्दा यो पनि प्लस, यो पनि प्लस, यो पनि प्लस, त्यो भयो। अनि अब हामीले यो टर्म र यो टर्मबाट, यो टर्म र यो टर्मबाट 1 बाई 2 कमन तान्यौँ। त्यसैले ब्राकेटमा यहाँ रह्यो थ्री माइनस यता चाहिँ अब केही रहेन। र यसमा चाहिँ के काम गरिसक्यो त भन्दा cos C plus cos D transformation formula लगाइसक्यो। यहाँ बाई टू किन भएन? सुन्दैछौ कि छैन? कोही त बोल न हौ।
कमन तानेको थियो sir.
2A plus 2B भयो, त्यो गर्दाखेरि त्यो काटियो होइन। यो बाई टू भइसकेपछि अब तिमीहरूले बुझिहाल्छौ। यो यहाँ हाम्रो के छ भने इफको condition cos A plus B भनेको के हो, कस सी प्लस डी भनेको के हो, त्यो कुरो यहाँ देखाउन खोजेको हो। यो नदेखाए पनि भइहाल्छ। अब यो सबैलाई यसरी युज गर्दाखेरि चाहिँ हाम्रो के हुने भयो भन्थ्यौ भने यहाँनिर हेर, C equals to 180 minus A plus B भइगयो। यसलाई कस सी भन्ने भने cos 180 minus A minus B by 2 भयो। अब यो फेरि अर्कै तरिकाले भयो। अब कस सी भनेको चाहिँ minus cos A plus B by 2 भयो है। अब यसलाई चाहिँ यो हामीले एलएचएसको यो फर्मेटमा यहाँनिर राख्ने हो भने त कस ए प्लस बी थियो अगाडि, यो अगाडिको हेर यहाँनिर, यो यहाँनिर कस ए प्लस बी थियो। कस ए प्लस बी भनेको त यहाँ माइनस आएपछि माइनस कस सी हुने भयो यो है, अरू छँदैछ। अब यति गरिसकेपछि फेरि यहाँनिर बुझाउनलाई यो अर्को स्टेप लेखेको हो। कस टु सी भनेको त 2 cos square C minus 1 भयो। किन यो फर्मुला लगायो त? कस टु सीको त 1 minus 2 sine square C पनि हुन्थ्यो, किन यही युज गरियो त भन्दा यहाँ हाम्रो ए प्लस बीलाई कन्भर्ट गर्दा के आयो भन्दा कस आयो। कस आयो भने यो कसलाई कसै बनाउने, यहाँ साइन आएको थियो भने कसलाई साइनै बनाउने गर्नु पर्थ्यो। त्यसैले अब यो चाहिँ यो बिचमा यो सम्झाउनलाई लेखेको। यो स्टेप पछि अब हामी फेरि यहाँ आयौँ, 1 बाई 3 माइनस, यो माइनस अघि कमन तानेको हो यहाँनिरको, यो हेर्न सक्छौ, यो माइनस हो यहाँको है। अब फेरि के गरियो भन्दा यो लेखेको फर्मुला राखियो यहाँ, कस टु सीको ठाउँमा यो भ्यालु राखियो, राखेर हामीले कमन तान्यौँ र यो पहिल्यै माइनस कमन तानेको हुनाले यो वान पनि प्लस भयो र यो फोर भएको है। यहाँ तिमीहरूले आफ्नो तरिकाले यसलाई सिम्प्लिफाई गर्न नि सक्छौ। र अघिकै हो प्रोसेस त। अब कमन तानिसकेपछि फेरि त्यही यहाँ जुन कस सी रह्यो, यो कस सीलाई फेरि यो फर्मुला हालियो। जहिले पनि के गर्ने, सुरुमा ट्रान्सफर्मेसन फर्मुला लगाउने, जहाँ ए प्लस बी छ त्यसलाई सीलाई कन्भर्ट गर्ने, अनि फेरि त्यसलाई मिलाएर कमन तानिसकेपछि फेरि जुन सीवाला रहन्छ त्यो सीलाई फेरि ए प्लस बीवाला बनाउने, अनि त्यो बनाइसकेपछि यो चाहिँ अब फेरि फर्मुला ट्रान्सफर्मेसन फर्मुला भेरिफाई हुन्छ।
अब यहाँ माइनस माइनस आयो भने यसरी माइनस कमन तानेर यस्तो बनाउन सकिहाल्छौ है। यहाँ प्लस है, यो प्लस छुट्टै छ। यहाँ चाहिँ माइनस कमन तान्दा यो माइनस चाहिँ यहाँ प्लस भएको छुट्टै छ। अब cos A plus B, cos A minus B, cos कसको प्लसमा के हुन्छ ट्रान्सफर्मेसन? कस कस नै हुन्छ है। Two cos A